हेलो नमस्ते। अहिले चाहिँ खेतमा हेर्नुभयो भने धानको जात हेरिकन उसको ड्युरेसन कति ड्युरेसनको लङ ड्युरेसन सर्ट ड्युरेसन हेरिकन अहिले चाहिँ म्याक्सिमम धानहरूको चाहिँ टिलरिङ स्टेज कम्प्लिट भइसकेको छ। टिलरिङ स्टेज भनेको चाहिँ यसले गाँज हाल्ने, कतिवटा गाँज हालेको छ, कतिवटा यसरी बोट हालेको छ भन्ने हो। यसले टिलरिङ स्टेज कम्प्लिट गरिसकेर अहिले म्याक्सिमम भेराइटीहरू 38 देखि 42, 43 डेजमा छन् भने तिनीहरू बुटिङ स्टेजमा आउँछ। बुटिङ स्टेजमा आउँदाखेरि त्यसलाई बुटिङ स्टेज भनेको चाहिँ नेपालीमा भन्नुपर्दा यो धान चाहिँ गर्भावस्थामा जान्छ भन्नु बुझ्नु पऱ्यो। यो चाहिँ धान चाहिँ प्रेग्नेन्ट अवस्थामा जान्छ, जहाँबाट चाहिँ अब धानका बालाहरू निस्किन्छन्। र यसरी बुटिङ स्टेजमा गयो भने यसरी यसको यो यहाँ चाहिँ स्वेलिङ हुन्छ र यसलाई यसरी निकाल्नु भयो भने, मैले यसलाई निकालेँ त यसरी ननिकाल्नु होला, यसैबाट धानको बाला बन्छ। यसरी मैले निकालेँ यसलाई, यसरी मैले निकालेँ, यो यसरी स्वेलिङ हुन्छ र यो स्वेलिङ भनेको यसैबाट चाहिँ तपाईँको चाहिँ धानको बाला निस्किन्छ, जसलाई चाहिँ प्यानिकल भन्छ। र यसरी यो अवस्थामा पुगेपछि धानलाई चाहिँ बुटिङ स्टेजमा गयो भन्न सकिन्छ। र यो बुटिङ स्टेजमा गइसकेपछि यो बुटिङ स्टेजमा गएको 4 देखि 1 हप्ताभित्र चाहिँ यहाँबाट प्यानिकल निस्किन्छ, धानको बाला निस्किन्छ। त्यो फ्लावर सेतो सेतो फ्लावर सँगसँगै यहाँबाट चाहिँ धानको बाला निस्किन्छ। यो भित्र पनि तपाईँले हेर्नुभयो भने यहाँभित्र चाहिँ धानको बालाहरू बनिसकेको छ। यसरी यसलाई भित्र कोट्याएर हेर्नुभयो भने यो भित्र यसरी यो चाहिँ धानको बाला बनिसकेको हुन्छ यसरी। र यसैबाट चाहिँ पछि गएर धान बनियो। र यसरी यो चाहिँ अहिले यो धानको यो ग्रेनहरू चाहिँ दानाहरू चाहिँ यो गर्भावस्थामा छ भन्न सकिन्छ। र यसैलाई नै के भन्छ, बुटिङ स्टेज। यो बुटिङ स्टेज चाहिँ हेर्न एकदमै आवश्यक छ, किनभने यो बुटिङ स्टेजको 4 देखि 5 दिनभित्र, एक हप्ताभित्र चाहिँ यहाँबाट अब यो प्यानिकल निस्किन्छ। यो फुटेर यहाँ माथिबाट यो पातको छेउबाट यहाँबाट निस्किन्छ, बाहिर निस्किन्छ। र त्यसैलाई के भन्छ, प्यानिकल इनिसिएसन भन्छ। बाला निस्किन्छ। त्यो बाला निस्केको यदि खेतमा त्यसरी 1 देखि 5 भन्दा मुनि एउटा खेतमा एउटा प्लटमा 5 भन्दा मुनि त्यसरी बाला निस्केका छन्, धानका बाला निस्केका छन् भने त्यसलाई चाहिँ फर्स्ट हेडिङ भन्न सकिन्छ। र त्यो फर्स्ट हेडिङ भनेको तपाईँको मल युरिया छर्नको लागि एकदमै महत्त्वपूर्ण स्टेज हो। त्यतिखेर तपाईँले छिपछिपे पानी हालेर युरिया टप ड्रेस गर्नुपर्ने हुन्छ। युरिया टप ड्रेस गर्नुभयो भने त्यसले चाहिँ लगातार एकनास रूपले धानको बालाहरू बाहिर फुट्छ। र त्यसो गर्नु भएन भने चाहिँ कतै फुट्ने कतै नफुट्ने हुन्छ र एकनासले धान पाक्ने समस्या, धान पाक्ने त्यो चाहिँ हुँदैन। त तपाईँले फर्स्ट हेडिङको बेलामा 4-5वटा धानको बाला फुटेको देखिने बित्तिकै खेतमा थोरै पानी हालेर सबैतिर छिपछिपे पानी हालेर अनि कट्ठाको 2 केजीको हिसाबमा युरिया टप ड्रेस गर्नुभयो भने तपाईँको चाहिँ यसले यो दाना बन्नलाई, यो ग्रेन, यो बच्चा हुर्किनलाई त यो त बच्चै त भयो नि त धानको, यो बच्चा हुर्किनलाई त यसलाई पोषण चाहियो, खानेकुरा चाहियो। त्यही टप ड्रेस गरेको युरियाले यसलाई पर्याप्त मात्रामा खानेकुरा दिन्छ र यो पोटिला नभइसकेका दानाहरू पोटिला हुन्छन् र राम्रो राम्रो उत्पादन हुन्छ। त्यसैले यो सेकेन्ड टप ड्रेसिङको अवस्था कतिखेर सेकेन्ड टप ड्रेसिङ गर्ने युरियाको भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण यो जानकारी। खेतमा कतिवटा धानका बाला निस्के, 4 देखि 5 निस्कियो भने त्यति बेलै चाहिँ खेतमा तपाईँको छिपछिपे पानी जमाएर, छिपछिपे पानी किन जमाउने भनेपछि तपाईँको छिपछिपे पानी जमाउनु भयो भने त्यसले चारैतिर युरियालाई एकनास फैलाइदिन्छ र सबै बोटमा बराबर मात्रामा युरियाको पोषण पुग्छ, नाइट्रोजन पुग्छ र सबैमा एकनासले विकास देखिन्छ। र यसरी यो धानको यो मैले जुन भने यो बुटिङ अवस्थामा भएको योसँग एउटा पात टाँसिएको हुन्छ यसको टुप्पोमा। यसरी हेर्नुभयो भने यसको टुप्पोमा एउटा पात टाँसिएको हुन्छ यो टुप्पोमा। यसलाई चाहिँ के भन्छ, फ्ल्याग लिफ भन्छ। यो फ्ल्याग लिफले चाहिँ धानमा चाहिँ धेरै पातहरू हुन्छ एउटा धानको बोटमा, तर यो एउटा विशेष पात फ्ल्याग लिफ भनेको झन्डा पात, यो भनेको यसले तपाईँको यो धानको यो दानाहरू बन्नमा 80देखि 90%को भूमिका यसैले मात्र खेल्छ, यसैले मात्र खाना बनाउँछ। यदि तपाईँले यो पात चुडिदिनु भयो भने तपाईँको उत्पादन, धानको उत्पादनमा धेरै ह्रास आउन सक्छ। योसँग यसरी टाँसिएको अरू पातले त्यति साह्रो भूमिका खेल्दैन, तर धानको दाना विकास हुनमा म्याक्सिमम् भूमिका यसैले खेल्छ। त्यसैले यो पात नचुड्नु होला। यो पात कस्तो छ, यो पातको कलर हेर्नु होला। अरू पातको भन्दा पनि यो पातको कलर कतिको हरियो छ, कतिको गाढा छ, त्यसलाई हेरिकन युरिया हाल्नु होला, मल हाल्नु होला, पानी सिँचाइ गर्नु होला र सेकेन्ड टप ड्रेसिङ टाइममा गरेर एकनासले बाला फुटाउनु होला। धानको बाला प्यानिकल इनिसिएसन युनिफर्म हुन्छ। युनिफर्म प्यानिकल इनिसिएसन भयो भने युनिफर्म राइपेनिङ हुन्छ। युनिफर्म राइपेनिङ भयो भने युनिफर्म हार्भेस्टिङ, गुड यिल्ड हुन्छ, राम्रो उत्पादकत्व लिन सक्नुहुन्छ तपाईँले। त्यसैले यति गर्दै आजको लागि यो धानको विशेष जानकारी यति नै। See you in the next video. Thank you for watching.